दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एसियन कप क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ। नेपाली राष्ट्रिय महिला टोली समूह एफमा रहेर एसियन क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल लाओससँग खेल्ने तालिका रहेको छ र दोस्रो खेल श्रीलङ्का र अन्तिम खेल भने आयोजक उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, समूहको शीर्ष स्थानमा रहने टोलीले 2026 को एसियन कप चाहिँ खेल्न पाउनेछ। दर्शकबिन, यसमा चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय टिमको लागि चाहिँ रोचक 5 नयाँ इतिहास चाहिँ हुनेछ नेपाली राष्ट्रिय टिमको लागि। त्यो चाहिँ के के हो भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्ने छु अन्तिममा। र दर्शकबिन, अब फेरि पनि मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, एएफसी महिला एसियन कप 2025 को छनौट खेल्ने नेपाली राष्ट्रिय टिमको चाहिँ घोषणा पनि भइसकेको छ, जसको बारेमा पनि मैले तपाईँहरूलाई फेरि स्मरण गराउन चाहन्छु। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक प्याट्रिक डे विन्डीले शुक्रबार 23 सदस्यीय अन्तिम टोलीको चाहिँ घोषणा गरेको हो। दर्शकबिन, छनौटमा नेपाली टिम समूह एफमा छ। यो समूहमा नेपालसँगै लाओस, श्रीलङ्का र उज्बेकिस्तान छन्। नेपालले छनौटको पहिलो खेल जुन 29 मा लाओससँग खेल्ने तालिका रहेको छ भने त्यस्तै जुलाई 2 मा श्रीलङ्कासँग र जुलाई 5 मा उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। यो समूहको सबै खेल उज्बेकिस्तानमा हुने तालिका पनि रहेको छ। दर्शकबिन, छनौटबाट समूहको शीर्ष टोलीले आगामी वर्ष अस्ट्रेलियामा हुने एसियन कपमा स्थान सुनिश्चित गर्ने पनि भएको छ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गरिसकेको छु। नेपाली टिममा दर्शकबिन फेरि पनि स्मरण गराउन चाहन्छु, आखिर को को परेका छन् त, जुन चाहिँ फाइनल 23 स्क्वाडमा चाहिँ भन्दाखेरि गोलकिपरतर्फ अन्जिला तुम्बा सुब्बा, अन्जना राणा मगर र उषानाथ रहेका छन् भने गोल रक्षकतिर भने गीता राणा, निशा ठक्कर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक र पूजा राणा, अमृता जैसी रहेका छन् दर्शकबिन। अब त्यस्तै मिडफिल्डरतर्फ विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरो लिम्बू, सविता राणा मगर, सरस्वती हमाल रहेका छन् भने फरवर्डतर्फ रहेका छन् सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्र भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन् दर्शकबिन। दर्शकबिन, अब मैले तपाईँहरूलाई चाहिँ 5 त्यस्तो कुरा चाहिँ भन्न गइरहेको छु जुन चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिममा ऐतिहासिक बन्ने भएको छ। दर्शकबिन, पहिलो कुरा त हामीले के कुरा गर्छौँ भन्दाखेरि पहिलो नम्बरमा रहेको छ यो पल्ट नेपाली राष्ट्रिय महिला फुटबल टिमले 100औं खेलको कोसेढुङ्गा चाहिँ अब पुरा गर्ने भएको छ। नेपाली राष्ट्रिय टिमले 100औं अन्तर्राष्ट्रिय खेल चाहिँ खेल्ने भएको छ लाओससँग खेलमा। यो एउटा ऐतिहासिक बन्ने भएको छ। त्यस्तै दर्शकबिन, अर्को अब ऐतिहासिक कुरा गर्ने भने चाहिँ नेपाली राष्ट्रिय टिममा पहिलोपल्ट जुन चाहिँ मुख्य प्रशिक्षकको भूमिकामा प्रो लाइसेन्स विदेशी प्रशिक्षक भित्रिएको छ र उनले चाहिँ लाओससँग खेलमा डेब्यू गर्ने भएको छ। यो पनि एउटा ऐतिहासिक बन्ने भएको छ। त्यस्तै तेस्रो कुरा भने पहिलोपल्ट नेपाली राष्ट्रिय टिममा अब एपिएफबाट जुन चाहिँ प्रतीक्षा चौधरी भित्रिएका छन्, यो पनि एउटा ऐतिहासिक नै भएको छ। र दर्शकबिन, अब त्यस्तै अर्को ऐतिहासिक कुरा गर्ने भने चाहिँ जसले नेपाली राष्ट्रिय पुरुष टिमलाई मुख्य प्रशिक्षकको भूमिकामा सम्हालेको थियो भने अब जुन एसियन क्वालिफायर्सको खेलमा भने त्यही कोच जुन चाहिँ नेपाली महिला राष्ट्रिय फुटबल टिमको विरुद्ध चाहिँ टच लाइनमा उभिने भएका छन्, उनी हुन् अल्मुतारी, जसले चाहिँ नेपाली राष्ट्रिय टिमलाई कुनै बेला सम्हालेका थिए भने अब उनी भने नेपाली महिला राष्ट्रिय टिमको विरुद्धमा टच लाइनमा उभिने भएका छन्। किनभने अल्मुतारीले श्रीलङ्कन महिला फुटबल टिमलाई यो एएफसी क्वालिफायर्समा चाहिँ प्रशिक्षकको भूमिकामा सम्हाल्ने भएको छ, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिमको विरुद्ध चाहिँ उभिने भएको हो दर्शकबिन। अब दर्शकबिन त्यस्तै कुरा गरौँ अर्को ऐतिहासिक कुरा। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले एसियन कप 3 पटक खेलिसकेको छ, तर पछिल्लो समयको पुस्ताले भने एसियन कप खेलेको छैन, जसको कारणले गर्दाखेरि पनि यो कुरा चाहिँ ऐतिहासिक बनेछ। यदि नेपाली राष्ट्रिय महिला फुटबल टिम समूहको शीर्ष स्थानमा रहेर योपल्ट छनौट हुन सकेमा नेपाली राष्ट्रिय महिला फुटबल टिमको इतिहासमा नेपालले 4 पटक एसिया कप चाहिँ खेलेको छ भनेर नाम लेखिनेछ। दर्शकबिन, जे होस् हाम्रो नेपाली राष्ट्रिय टिमले यसको लागि अहिले एकदमै कठिन अभ्यास गरिरहेको छ। वेल दर्शकबिन, जे होस् हाम्रो नेपाली राष्ट्रिय टिमलाई हामीले अग्रिम रूपमा शुभकामना दिउँ।
भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।